जय मसीह बहिनी, जय मसीह। हुन्छ, फेरि पनि सम्पूर्ण आदरणीय प्रभुको जनहरूमा अनि सभार जय मसीह भन्दाखेरि पनि हुन्छ, हामी प्रार्थना गर्नेछौँ।
हुन्छ नि समय
हालेलुया। सर्वशक्तिमान परमेश्वर पिता, पुत्र, पवित्र आत्मा परमेश्वर, राजाहरूको राजा, प्रभुहरूको प्रभुलाई धन्यवाद दिँदछु। अहिलेसम्मको भारहरूमा तपाईँ परमेश्वरले सहायता गर्नुभयो प्रभु, तपाईँलाई धन्यवाद। प्रत्येक आफ्नो छोराछोरीहरू भाग लिनेहरूलाई प्रशस्त आशिष दिनुहोस्। अनि अब हामी मुख्य भागमा आएको छौँ प्रभु परमेश्वर, अनि वचनको भागमा प्रभुजी। अनि वचनको यो अवधिभित्र कुनै बाधा समस्याहरू नआएको, यो नेटलाई पनि यीशुको रगतमा बाँध्दछु। अनि स्टाफिनको आत्माहरूलाई यीशुको रगतमा म दूर गर्दछु, हटाउँदछु। अनि प्रभु तपाईँको जीवित उपस्थिति दिनुहोस् प्रभुजी। आज तपाईँको छोराले अनि पास्टर भाइले अनि वचनहरू लिएर आउनुभएको छ हाम्रो निम्ति प्रभु। साँच्चै नै आत्मिक भजनहरू, मानिस त रोटीले मात्र बाँच्दैन, परमेश्वरको जीवित वचन चाहिन्छ हामीलाई प्रभुजी। अनि त्यसै कारण आफ्नो छोराद्वारा बोल्नुहोस् प्रभुजी। कुनै बाधाहरू नआएको होस्। अनि जति पनि वचनहरू गर्नुहुन्छ त्यो वचनहरू हामी सुन्नेलाई पनि अनि हाम्रो साँच्चै नै आत्मिक वृद्धि हुन सकेको होस् प्रभु परमेश्वर। त्यो वचनहरू हामी लिन सकौँ, हाम्रो हृदयमा अटाउन सकौँ, हृदयको पाटीमा लेखेर राख्न सकौँ प्रभुजी। अनि साँच्चै नै पवित्र आत्मा त्यो वचन मुताबिक जिउनलाई हामीलाई सहायता गर्नुहोस्। दैनिक जीवनमा प्रभु लागू हुन सकेको यो वचनहरूले प्रभु धन्यवाद दिँदछु। तपाईँ परमेश्वरले नै यसरी हामीलाई यो समय अवसर मौकाहरू दिनुभएको छ। आज संसारको विभिन्न कुना कान्छाबाट तपाईँ परमेश्वरले भेला गर्नुभएको छ हामीलाई प्रभु। एक तन एक मन भइकन तपाईँको जीवित वचनहरू सुन्नलाई, साँच्चै नै धार्मिकतामा तालिम दिनलाई अनि सचाउनलाई प्रभु तपाईँ परमेश्वरले आज आफ्नो छोरालाई अनि समय अवसर मौका दिनुभएको छ। प्रभु तपाईँलाई धन्यवाद दिँदछु प्रभु, सबै थोकमा धन्यवाद दिँदछु। साथै अब यो वचनको अवधिभरि प्रभु पवित्र आत्मा तपाईँको भारी अभिषेक र उपस्थिति दिनुहोस् प्रभु परमेश्वर। धन्यवाद दिँदै सबै अब उसको र समयहरू सेवाकाईहरू तपाईँको हातमा समर्पण गर्दै, अनि ठिक गर्ने छोरीलाई पनि तपाईँको हातमा समर्पण गर्दै, होस्टेल गर्ने छोरीको साथमा गर्नुहोस्। अनि वचन ल्याउनु हुनेको छोराको साथमा पनि तपाईँ परमेश्वर गर्नुहोस् प्रभु। धन्यवाद। सबैको आज आत्मिक आँखा कानहरू ज्ञानहरू खुलाइदिनुहोस् प्रभु। हृदय पवित्र आत्माको शक्तिद्वारा यो सबै कुरा हुन सकेको प्रभु। धन्यवाद। धन्यवाद दिँदै आशिष अनि अनुग्रह माग्छु यीशु प्रभुको उच्च र पवित्र नाम सुनिकन ग्रहण गर्नुहोस्। आमेन।
आमेन, आमेन, आमेन। हुन्छ, धेरै धेरै धन्यवाद कर्णदीलाई। अनि हाम्रो अगुवाईको वचनको अगुवाईको निम्ति प्रार्थना गरिसक्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद र परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हुन्छ, यो समय हामी पास्टर दाजुलाई तालीका साथ स्वागत गर्नेछौँ। जय मसीह।
जय मसीह पास्टरज्यू, हजुरलाई स्वागत छ। जय मसीह, जय मसीह, जय मसीह, स्वागत।
जय मसीह पास्टर दाजु।
प्रेज गॉड। सबैजनालाई जय मसीह दार्जिलिङबाट। God bless you. आज विशेष गरी तपाईहरूलाई म यो अन्तको दिनको बारेमा सेयर गर्न चाहन्छु। लास्ट विक तपाईहरूले परमेश्वरको वचनको महत्व कति दिएर छ हाम्रो जीवनमा भन्ने विषयमा तपाईहरूले सुन्नुहुँदै थियो। आज तपाईहरूले अन्तको दिनमा हुने घटनाहरूको बारेमा सुन्न सक्नुहुनेछ। बाइबलमा लेखिएका वचनहरू हजार वर्ष अगाडि, धेरै वर्ष अगाडि लेखेका हुन् अनि पुरानो नियमको भविष्यवाणीको वचनहरू 3500 वर्ष अगाडि, 2500 वर्ष अगाडि लेखेका हुन्। अनि अचम्म लाग्दो कुरा चाहिँ त्यति धेर अगाडि लेखेको वचनहरू अहिले पुरा भइरहेको छ। परमेश्वर जकरया, मिका, नहुम, यशैया यस्तो भिन्दै भिन्दै अगमवक्ताहरूबाट उहाँले अहिले पुरा गर्ने काम गरिरहनु भएको छ। तपाईँले विश्वास गर्नुभएको येशू सत्य हो या होइन, तपाईँले पढ्नुभएको बाइबल सत्य हो या होइन, त्यो तपाईँलाई थाहा हुनुपर्छ, निश्चयता तपाईँलाई हुनुपर्छ। अनि बाइबलको डानियल भन्ने पुस्तकमा स्पष्ट प्रकारले यो संसार कसरी अन्त हुन्छ स्पष्ट प्रकारले बताएको छ। तर डानियलको स्टडीको निम्ति हामीलाई छुट्टै 1 घन्टा लाग्छ र आज हामी डानियलको पुस्तकबाट अध्ययन गर्ने छैनौँ। प्रभुले अगुवाई गरे अनुसार अर्को हप्ता हामी डानियलको पुस्तकबाट, डानियलको अगमवाणीको पुस्तकबाट हामी सुन्नेछौँ। तर आज म अलिकति फाउन्डेसन म तपाईँहरूलाई दिन चाहन्छु। 2016 सालमा सारा संसारभरि मान्छेहरूको मुखमा एउटै छ, के हुँदैछ संसारमा? What is happening in this world? संसारमा के हुँदैछ? Not everything is normal. अनौठो घटनाहरू घटिरहेको छ। यहाँ दार्जिलिङमा हाम्रो मान्छेहरू छक्क परिरहेको छ, किनभने यति साह्रो गर्मी पहिला कहिले भएको थिएन, यति साह्रो गर्मी पहिला कहिले भएको थिएन। अनि 3 हप्ता अगाडि साउथ पेसिफिक रिजनमा मात्र, साउथ पेसिफिक रिजनमा 6वटा भयानक भुइँचालोहरू आयो। इक्वेडरमा, जापानमा, फिलिपिन्स, म्यानमार, इभन दार्जिलिङमा पनि त्यो भुइँचालो आयो, नेपालमा भुइँचालो आयो। हालैमा इन्डियामा कहिले नहुने कुराहरू भइरहेको छ। जुन ठाउँमा पानी प्रशस्त थियो पहिला, अहिले त्यो ठाउँमा पानी सुकेको छ। मानिसहरू यति साह्रो अप्ठ्यारो अवस्थामा छ, खडेरी लागिरहेको छ। Almost in every states of India the temperature has exceeded 40 degree. प्राय इन्डियन स्टेट्सहरूमा अहिले 40 भन्दा माथि तापमान छ। अचम्मको कामहरू भइरहेको छ, अनौठो कामहरू भइरहेको छ। तर त्यो कुराहरूमा अगाडि बढेर जानुभन्दा अघिबाट म तपाईँहरूलाई भन्न चाहन्छु, यो कुराहरू चाहिँ तपाईँहरू प्रत्येक विश्वासीले थाहा गरेको हुनुपर्छ। अर्को हप्ता म आउँदाखेरि म तपाईँहरूलाई सोध्छु है, ओके, म सोध्छु, स्काइप सङ्गतिमा म तपाईँलाई सोध्छु कि तपाईँले के बुझ्नुभयो। पहिलो थेसलोनिकी 4 अध्यायको, पहिलो थेसलोनिकी 4 अध्यायको 13 पददेखि म पढेर सुनाउनेछु। यो पदको आधारमा म तपाईँलाई अलिकति फाउन्डेसन क्रिस्चियन भइसकेपछि तपाईँहरूलाई यो कुरा याद हुनुपर्छ। तर ए भाइ हो, मरिजानेहरूको विषयमा अन्जान बस भन्ने हामी इच्छा गर्दैनौँ कि आशा नहुनेहरू अरू बाँकीहरू जस्तो शोक नगर, किनकि येशूको मृत्यु र पुनरुत्थान भएको हामी विश्वास गर्दछौँ भने त त्यसरी नै येशू मरेकाहरूलाई पनि परमेश्वरले उहाँको साथमा ल्याउनु हुनेछ। किनकि प्रभुको वचनद्वारा तिमीहरूलाई हामी यो भन्दछौँ कि हामी जो जीवित छौँ र प्रभुको आगमनसम्म बाँचिरहन्छौँ, कुनै किसिमले पनि मरेकाहरूलाई उछिन्ने छैनौँ। किनभने ठुलो शब्दले प्रधान दूतको आवाज र परमेश्वरको तुरैको साथ प्रभु आफै स्वर्गबाट ओर्लिनु हुनेछ र ख्रिस्ट मर्नेहरू चाहिँ पहिला बिउजाउनेछन्। तब हामी जिउँदा र बाँचेकाहरू पनि प्रभुलाई आकाशमा भेट्नलाई तिनीहरूको साथ साथमा बादलमा भेट्नेछौँ। अब के के हुन्छ यो संसारमा भन्दाखेरि पुरानो नियमको भविष्यवाणीहरू अनुसार येशू संसारमा आयो। पुरानो नियमको भविष्यवाणी अनुसार येशू ख्रिस्टको पुनरुत्थान भयो। पुरानो नियमको भविष्यवाणी अनुसार अहिले हामी मण्डलीको युगमा छौँ। सबैजनाले मन मनमा भन्नुहोस्, मण्डलीको युग, मण्डलीको युगमा छौँ अहिले। प्रेरित 1 अध्यायको 10 अनि 11 हामीले पाउँछौँ।
मण्डलीको युगमा हामी सबैजना छौँ।
परमेश्वरको वचनको भविष्यवाणी अनुसार के हुन्छ भन्दाखेरि चाहिँ यो मण्डलीको युगपछि एउटा घटना हुनेछ। त्यो घटनालाई के भन्छौँ हामी? ऱ्याप्चर भन्छौँ। सबैले मनमा भन्नुहोस्, ऱ्याप्चर। ऱ्याप्चर हुन्छ। ऱ्याप्चरमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नम्बर 1, पहिला चाहिँ जतिजना अहिले आजको दिनसम्म क्रिस्चियनहरू मरेका छन्, प्रभुमा सुतेका छन्, तिनीहरूलाई प्रभुले उठाउनुहुन्छ। त्यसपछि जतिजना बाँचेका छन्, जतिजना क्रिस्चियनहरू बाँचेका छन्, तिनीहरूलाई येशूले उठाउनुहुन्छ। Glory to God, praise God. अब म तपाईँलाई भन्न चाहन्छु, प्रभुलाई पाउनु बित्तिकै हाम्रो आत्मा बाँचिहाल्छ। प्रभुलाई पाउनु बित्तिकै तपाईँ नै हाम्रो आत्मा चाहिँ बाँचेको हुन्छ। धेरैजना क्रिस्चियनहरू जतिजना मरिसके उहाँहरूको आत्मा चाहिँ अहिले बाँचिसकेको छ, उहाँहरूको आत्मा परमेश्वरको राज्यमा छ, तर उहाँहरूको शरीरको उद्धार भएको छैन। उहाँहरूको शरीरको उद्धार भएको छैन। उहाँहरूको शरीर चाहिँ कहाँ छ? अहिले पनि जमिन मुनि छ। अहिले हामी मरिहाल्यौँ भने पनि हाम्रो आत्माको उद्धार हुन्छ, तर हाम्रो शरीर चाहिँ धरतीमै गाडिएको हुन्छ। तर ऱ्याप्चरको बेलामा चाहिँ हाम्रो शरीरको पनि उद्धार हुन्छ। Glory to God. हाम्रो शरीरमा चाहिँ पुनरुत्थानको शक्ति आउँछ। जुन चाहिँ शरीर येशूको पुनरुत्थानको येशूको शरीरमा थियो, त्यो पुनरुत्थानको शक्ति चाहिँ तपाईँको शरीरमा पनि आउँछ। Glory to God. अनि जसरी येशू जीवित भएर नै उहाँ स्वर्गारोहण हुनुभयो, त्यस्तै प्रकारले तपाईँहरूको पनि पुनरुत्थान हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू अहिले जुन चाहिँ कष्टमा हुनुहुन्छ, मान्छेले कष्टलाई नष्ट, मान्छेलाई चाहिँ कष्टले नष्ट गर्छ होइन, समस्याले नष्ट गर्छ। धेरैजना क्रिस्चियनहरू आफ्नो जीवनमा समस्या आउँदाखेरि प्रभुलाई छोड्छ, प्रभुलाई त्याग्ने काम गर्छ, चर्च जाँदैन, प्रार्थना गर्दैन, सेवा सङ्गतिदेखि टाढो हुन्छ, लापरवाहीको जीवन जिउँछ। तर आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँको अवस्था जस्तो सुकै किन नहोस्, तपाईँको जीवनमा समस्या छ होला, अभाव छ होला, घटी कमी छ होला, तपाईँको स्वास्थ्य ठिक छैन होला, तपाईँको कुनै पनि कुरा मिलेको छैन होला, तर प्रिय आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरू स्थिर बस्नुपर्छ। कि बाइबलमा भनेको छ, जो अन्तसम्म स्थिर बस्छ ऊ मात्र बचाइनेछ। Glory to God. तपाईँहरू अन्तसम्म स्थिर बस्नुभयो भने मात्र तपाईँको छोराछोरीहरू, तपाईँको मण्डलीको सदस्यहरू अन्तसम्म स्थिर बस्यो भने मात्र तपाईँहरूको उद्धार हुनेछ। Praise God. अब हामी संसारको अन्तको दिनहरूमा छौँ। त्यसले गर्दाखेरि प्रिय आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरूको ध्यान तपाईँको समस्या नगएको होस्, तपाईँको ध्यान तपाईँको अभाव र घटी कमीको क्षेत्रहरूमा नगएको होस्।
Yes, you see.
क्षणिक घटी कमी र क्षणिक अभावले तपाईँलाई नष्ट नबनाएको होस्, तपाईँलाई कमजोर नतुलाएको होस्।
I sent him message to fix the window.
अब आउनेवाला दिनमा के हुनेछ भन्दाखेरि लडाइँहरू हुनेछ, अनिकालहरू हुनेछ, दुर्घटनाहरू हुनेछ, प्राकृतिक दुर्घटनाहरू हुनेछ। अन्तको दिनमा मान्छेहरूको बुद्धि बढेर जानेछ अरे। बाइबलले बताएअनुसार there is going to be an increase of knowledge. अनि हावा पोइजन हुन्छ अरे, पानी पनि पोइजन हुन्छ अरे। त्यो पानी खाँदाखेरि मान्छेहरू मर्छ अरे। त्यो हावाबाट सास फेर्दाखेरि मान्छेहरू मर्छ अरे आउनेवाला दिनमा। अनि त्यति मात्र होइन, आकाशमा भएको चराहरू अचम्म प्रकारले मर्छ अरे। अनि पानीमा भएको माछाहरू पनि अचम्म प्रकारले मर्छ अरे, कुनै कारणै बिना मर्न थाल्छ अरे। अनि जुन कुराहरू अहिले भइरहेको छ, आज तपाईँहरू हाम्रो चर्चमा आउनुभएको भए, दार्जिलिङमा भएको भए, आज म तपाईँलाई भिडियो खोलेर म तपाईँलाई देखाउने थिएँ यो घटनाहरूको बारेमा। दोस्रो तिमोथी 3 अध्याय, दोस्रो तिमोथी 3 अध्यायको 1 देखि लिएर 5 सम्म म तपाईँहरूको माझमा म अहिले पढिदिनेछु। दोस्रो तिमोथी 3 अध्यायको 1 देखि लिएर 5 सम्म म पढिदिनेछु है। अब यहाँ ध्यान दिएर हामी सुनौ है। अब यो जान कि आखिरी दिनमा डरलाग्दो समय आउनेछ। अन्तको दिनमा डरलाग्दो समय आउनेछ अरे। अन्तको दिनमा डरलाग्दो समय आउनेछ, किनभने मान्छेहरू स्वार्थी हुन्छ अरे अन्तको दिनमा, धनको लोभी, अहंकारी, हट्टी, निन्दक, आमा बाबुको आज्ञा पालन नगर्ने, बैगुनी, अपवित्र, स्वाभाविक प्रेम रहितका खुसी नहुने, अर्कालाई दोष लाउने, असंयमी, निष्ठुर, असल नरुचाउने, विश्वासघाती, उत्ताउला दिमागी, परमेश्वर भन्दा बरु सुखविलास निको मान्ने, भक्तिको भेष चाहिँ लिने, त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। Glory to God. अन्तको दिनहरूमा चाहिँ डरलाग्दो समय आउनेछ अरे। मनमा तपाईँले सबैजनाले मनमा भन्नुहोस्, डरलाग्दो समय। ओके, के हुन्छ अरे?
अन्तको दिनमा डरलाग्दो समय आउनेछ।
के हुन्छ अरे? मान्छे स्वार्थी हुन्छ अरे, धनको लोभी हुन्छ अरे, अहंकारी, हट्टी, निन्दक, आमा बाबुको आज्ञा पालन नगर्ने।
हालेलुया।
अहिले तपाईँले दार्जिलिङमा तपाईँले पाउनुहुन्छ, दार्जिलिङको जवानहरूले, दार्जिलिङको युवाहरूले आफ्नो आमा बाबुले भनेको बात पटक्कै मान्दैन, आमा बाबुको बात पटक्कै मान्दैन। तपाईँकै छोराछोरीलाई पनि तपाईँले हेर्नुहोस्, धेरैचोटि तपाईँको छोराछोरीले तपाईँले भनेको कुराहरू मान्दैन, अटेरी भएको छ, आमा बाबुको आज्ञा पालन गर्दैन अहिलेको नानीहरूले। यो एउटा लक्षण हो, यो अन्तको दिनको एउटा साइन हो। This is one of the sign of the end times. अनि अहिलेको जमानामा मान्छे खुसी पनि हुँदैन अरे, खुसी नहुने पनि एउटा अन्तको दिनको साइन रहेछ। यदि तपाईँ घरिघरि दुखी हुनु हुँदैछ भने तपाईँले आफूलाई जाँच्नुहोस्। घरिघरि दुखी हुनु, घरिघरि कमजोर हुनु परमेश्वरको इच्छा होइन। यहाँनिर भन्दैछ 3:3 स्वाभाविक प्रेमका खुसी नहुने। बाहिरको कुराले मात्र तपाईँलाई खुसी तुल्याउँदैछ भने तपाईँले आफ्नो जीवनलाई जाँच्नुहोस्, किनभने येशूलाई पाउने व्यक्तिहरूले यस्तो शान्ति पाएको हुन्छ जुन शान्ति संसारले दिन सक्दैन। यो आज म तपाईँलाई भन्न चाहन्छु, यी दिनहरूमा त संसारमा अब जुन चाहिँ घटनाहरू घट्न लागेको छ, त्यो घटनाहरूको बारेमा सोच्दाखेरि त अब प्रभुको लागि हामीलाई मर्न पनि हामी डराउनु हुँदैन, प्रभुको लागि हामी जेलखानमा जान हामी डराउनु हुँदैन, प्रभुको लागि कष्ट भोग्न हामी रुचाउनु पर्छ प्रभुको लागि कष्ट भोग्नको निम्ति। दोस्रो पत्रुस 3 अध्यायको 3 देखि 4 पदमा के भनेको छ भन्दाखेरि अन्तको दिनमा मान्छेले के भन्छ अरे, खै त प्रभु आएन त, पहिलादेखि भनेको त प्रभु आउनु भएको छैन त। प्रभु आज प्रभु आउनुको निम्ति ढिलो गर्नुभएको छ भने त्यसको एउटै कारण छ, उहाँले तपाईँको सन्तानहरूलाई बचाउन चाहनुहुन्छ, उहाँले तपाईँको छिमेकीहरूलाई बचाउन चाहनुहुन्छ, उहाँले तपाईँको साथीहरूको उद्धार गर्न चाहनुहुन्छ। परमेश्वरले धैर्य धारण गरेर पर्खिरहनु भएको छ। यो अन्तको दिनमा, यो अन्तको दिनमा अनौठो घटना के भइरहेको छ भन्दाखेरि मान्छेले एउटा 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 ढाँचा सिकेको छ। त्यो ढाँचा के हो भन्दाखेरि हामी सबैजना मिल्यो भने चाहिँ हामीले सरकारलाई ढाल्न सक्छौँ भन्ने एउटा नयाँ कुरा सिकेको छ हाम्रो संसारको मान्छेहरूले, विशेष गरी मिडल इस्टमा। अनि सबैजना मान्छेहरू भेला हुन्छ, भेला भएर कराउन थाल्छ, सडकमा चिच्याउन थाल्छ, तोडफोड गर्छ, पुलिसहरूलाई प्रहार गर्छ। अनि तिनीहरूले के गर्छ, आफ्नो प्रधानमन्त्री राष्ट्रपतिहरूलाई पनि हटाइदिन्छ। अन्तको दिनमा आज यस्तै विचार भएको व्यक्तिहरूले चाहिँ ठुल्ठुलो सरकारलाई ढालिदिन्छ। अनि यिनीहरूले ख्रिस्ट विरोधीको संसारलाई, एन्टी क्राइस्ट वर्ल्डलाई, ख्रिस्ट विरोधी संसारलाई यिनीहरूले संसारमा इन्ट्रोड्युस गर्छ। अन्तको दिनमा मान्छेहरू घमण्डी हुन्छ अरे। People will be boasters. मान्छेहरू अति नै ज्यादा घमण्डी हुन्छ अरे अन्तको दिनमा। आज यसो म हेर्छु हाम्रो गाउँतिर पनि भर्खरै धनी हुँदै गरेको, अलिअलि पैसा कमाउन थालेको मान्छेहरू कति साह्रो घमण्डी हुन्छ। पहिला त्यो मान्छेहरू कति नम्र हुन्छ, हजुर सबैलाई नमस्कार, बाजे नमस्कार, बोजू नमस्कार, काका काकी नमस्कार, भाइ बहिनी नमस्कार भनेर हिँडिरहेको हुन्छ। त्यही मान्छे पछिबाट अलिअलि पैसा कमाउन थाल्दाखेरि, अलिकति सफल हुँदाखेरि यति डरलाग्दो अनुहार बनाएर हिँडिरहेको हुन्छ, घमण्डी अनुहार बनाइरहेको हुन्छ, उसको शब्दमा घमण्ड हुन्छ, अरूको कुरा सुन्न चाहँदैन। आज यो पनि अन्तको दिनको लक्षणहरू हो, अन्तको दिनको लक्षणहरू हो। नानीहरू अनाज्ञाकारी हुन्छ, नानीहरूले आफ्नो आमाबाबुको आज्ञा पालन गर्दैन, यो अन्तको दिनको लक्षण हो। दोस्रो तिमोथीले भने अनुसार मान्छेहरू घमण्डी हुन्छ, मान्छेहरू अधन्यवादी हुन्छ। तपाईँले पनि याद गर्नु भएको छ होला, तपाईँले जुन व्यक्तिलाई तपाईँले दया गर्नुभएको छ त्यो व्यक्ति धेरैचोटि अधन्यवादी हुन्छ। हल्का प्रकारले हामीले मान्छेलाई के गर्छौँ, छोडिदिन्छौँ। जुन मान्छेले तपाईँको जीवनमा गुण गरेको छ त्यो मान्छेलाई हामीले तिरस्कार गरिदिन्छ, त्यो मान्छेलाई हामीले फालिदिन्छौँ। This is not from the Lord, यो परमेश्वरबाट होइन। हामी धन्यवादी हुन सिक्नुपर्छ, किनभने अन्तको दिनमा धेरै व्यक्तिहरू अधन्यवादी हुन्छ। आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँको काम गर्ने ठाउँमा तपाईँलाई गाह्रो छ होला, तपाईँको मालिक अप्ठ्यारो छ होला, तरै पनि परमेश्वरलाई धन्यवाद दिनुहोस्। अहिले संसारमा धेरै काम नभएर मान्छेहरू डिप्रेस भएर बसिरहेको छ। 10,000को काम पनि छैन मान्छेको, 20,000को काम पनि छैन, काम नपाएर मान्छेहरू फ्रस्ट्रेटेड भइरहेको छ। दार्जिलिङमा कति विद्वानहरू छ, एमए बीएड गर्नेहरू छ, डबल एमए गर्नेहरू छ, तर नोकरी छैन मान्छेहरूको। इन्डियामा मान्छेहरूको नोकरी छैन, तर परमेश्वरले तपाईँहरूलाई नोकरी दिनुभएको छ। जस्तै गाह्रो भए तापनि धन्यवादी हुनुहोस्। तपाईँहरूको मालिकप्रति तपाईँहरू धन्यवादी हुनुहोस्। Because God has blessed you. परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको छ। हामी अगाडि बढ्दैछौँ, हामी अगाडि बढ्दैछौँ। जब विश्वासीहरूको ऱ्याप्चर भइसकेपछि चाहिँ 7 वर्षको महाक्लेशकाल आउनेछ। 7 वर्षको लागि महाक्लेशकाल संसारमा आउनेछ। अनि क्लेशकाल पछि 1000 वर्षको शासन हुन्छ। ओ, त्यो घटनाहरू अब चाँडै हुनेवाला छ है। त्यो घटनाहरू अब चाँडै हुन्छ। त्यसले गर्दाखेरि तपाईँको क्षणिक कष्टलाई हेरेर तपाईँ दुखी नहुनुहोस्। तपाईँको क्षणिक कष्टलाई हेरेर, तपाईँको क्षणिक अभाव र घटी कमीलाई हेरेर तपाईँ दुखी नहुनुहोस्, किनभने ऱ्याप्चर अब चाँडै हुनेवाला छ। संसारमा 7 वर्षको महाक्लेशकाल चाँडै सुरु हुनेवाला छ। तर त्यो महाक्लेशकालमा, 7 वर्षको महासङ्कष्टकालमा तपाईँहरू प्रवेश हुने छैन। Glory to God. संसारमा त्यो क्लेशकाल हुनुभन्दा अघिबाट नै परमेश्वरले आफ्नो मण्डलीलाई ऱ्याप्चर गराउनुहुन्छ। आफ्नो मण्डलीलाई उहाँले यो संसारबाट निकाल्नुहुन्छ। Glory to God, glory to God. अब अन्तको दिनमा के के हुन्छ म तपाईँलाई भन्न चाहन्छु। अन्तको दिनमा के हुन्छ भन्दाखेरि दोस्रो पत्रुस 2 अध्यायको 1 र 2 पदमा के भनेको छ भन्दाखेरि चाहिँ धेरै झुटो अगमवक्ताहरू र झुटो शिक्षकहरू खडा हुनेछ अरे। झुटो अगमवक्ताहरू र झुटो शिक्षकहरू। तपाईँले भन्नुहोस्, मनमा भन्नुहोस् है, झुटो अगमवक्ताहरू अनि झुटो शिक्षकहरू।
झुटो अगमवक्ता र झुटा शिक्षकहरू चाहिँ अन्तको दिनमा धेरै खडा हुनेछ अरे।
अब झुटो छ भने साँचो पनि छ है, यो सबैलाई झुटो पनि भन्नु हुँदैन। अब फेरि हामीले अब झुटो अगमवक्ता छ भने साँचो अगमवक्ताहरू पनि छ, हामीले चिन्न सक्नुपर्छ। त्यसले गर्दाखेरि सबैलाई हामीले पत्याउनु हुँदैन, सबैलाई विश्वास गर्नु हुँदैन। दोस्रो पत्रुस 2 अध्यायको 1 र 2 पदमा, दोस्रो पत्रुस 2 अध्यायको 3 पदमा लेखिएको छ कि अन्तको दिनमा हामीलाई झुक्क्याउने, हामीलाई उल्टा पाल्टा प्रकारले सिकाउने झुटो अगमवक्ताहरू, झुटो शिक्षकहरू खडा हुन्छ अरे। दार्जिलिङलाई आक्रमण अहिले भइरहेको छ, दार्जिलिङको मण्डलीहरूलाई आक्रमण भइरहेको छ, दार्जिलिङको विश्वासीहरूको घर घरमा यो झुटो शिक्षकहरू पसिरहेको छ र उल्टा पाल्टा सिकाइरहेको छ। कतिले भन्छ पिता मात्र छ, कतिले भन्छ येशू मात्र छ, कतिले के भन्छ भन्दाखेरि येशूले बिहा गरेको भन्छ, कतिले भन्छ कि हामीले क्रिसमस मान्नु हुँदैन, हामीले इस्टर मान्नु हुँदैन, हामीले गुड फ्राइडे मान्नु हुँदैन। ओहो, यस्तो अप्ठ्यारो कुराहरू भइरहेको छ, यस्तो अप्ठ्यारो कुराहरू भइरहेको छ। यिनीहरू घर घर घरमा पसेर चाहिँ विश्वासीहरूलाई अल्मलाउने कामहरू गरिरहेको छ। तपाईँहरू पनि होसियार हुनुहोस्। तपाईँहरूको अनलाइनको साथीहरू कस्तो छ? तिनीहरू झुटो अगमवक्ताहरू हो भने, झुटो शिक्षकहरू हो भने तिनीहरूसँग तपाईँहरू एकदमै तिनीहरूसँग सम्बन्ध तपाईँले टुटाउने काम तपाईँले गरिहाल्नुपर्छ। हाम्रो धेरै विश्वासीहरूको घरमा यो झुटो शिक्षकहरू जाँदो रहेछ, तर हाम्रो विश्वासीहरूले चाहिँ एउटै काम गर्छ कि खेदिदिइहाल्छ तिनीहरूलाई, खेदिदिइहाल्छ। अनि यो झुटो शिक्षकहरूमा चाहिँ यति धेरै पैसाहरू हुँदो रहेछ, यति ज्यादा पैसा हुन्छ, हाम्रो विश्वासीहरूलाई पैसाको लोभ देखाउँछ। तिमीहरू हाम्रो चर्चमा आयो भने त हामी यति पैसा दिन्छौँ, यो दिन्छौँ, त्यो दिन्छौँ भन्छ, तर हाम्रो विश्वासीहरू कोही पनि झुक्किँदैन, किनभने हामीले हाम्रो विश्वासीहरूलाई अघिबाट नै ट्रेनिङ दिइसकेका छौँ कि यस्तो व्यक्तिहरू घर घरमा डोल्ट्याउँछ, तपाईँहरू होसियारी हुनुहोस्। कतिले भन्छ पवित्र आत्मा छैन, कतिले भन्छ अन्य भाषा झुटा हो, कतिले भन्छ येशूको आगमन हुँदैन, फेरि दोस्रो आगमन। थुप्रै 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 कुराहरू गरिरहेको हुन्छ। कतिजनाले तपाईँको विषयमा झुटै पनि गर्छ, तपाईँको व्यक्तिगत जीवनको बारेमा, तपाईँको परिवारको बारेमा झुटो अगमबानी गर्छ। हेर बहिनी, हेर भाइ, तिम्रो जीवनमा यो कुराहरू हुन्छ है भनेर झुटो अगमबानीहरू गर्छ। आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरू होसियार हुनुपर्छ, किनभने हामी अन्तको दिनमा छौँ। बाइबलमा बताएको छ मत्ती 24 अध्यायको 14 पदमा, यो सुसमाचारको वचन सारा संसारभरि प्रचार भइसकेपछि त्यसपछि अन्त हुन्छ अरे। Glory to God. कहिले अन्त हुन्छ?
नेट गयो हाम्रो पास्टरजीको त।
ए पास्टर दाजुको नेट गएको रहेछ, एकैछिन म कल गर्दैछु यहाँबाट। जय मसीह दाजु।
हेलो,
जय मसीह दाजु, तपाईँको नेट गएको जस्तो छ, तपाईँले यहाँ फोनबाट कन्टिन्यू गर्नु होला।
ए हो,
हजुर, तपाईँहरूले सबै सुन्नुभएको छ दाजु बोलेको? जय मसीह, सबैजनाले सुन्नुभएको छ तपाईँहरूले?
आमेन, आमेन, आमेन।
आमेन आमेन। हुन्छ हुन्छ दाजु, तपाईँले यहाँबाट कन्टिन्यू गर्नुहोस्।
यो नेट कहिले गयो बहिनी? नेट कहिले गएको?
तपाईँको नेट गएको रहेछ दाजु है, खै थाहा छैन, तपाईँ चाहिँ नि के अरे डिस्कनेक्ट भइराखेको छ, हामी सबै अनलाइनमा छौँ।
तपाईँले रिमुभ गरेर एकचोटि तानिदिनु नि, त्यो पनि हुन्छ कि सिस्टर?
हजुर, होइन नेट नै गएको छ कि उहाँको, त्यही भएर।
त्यसो ओ ओके ओके,
हजुर दाजु, तपाईँले कन्टिन्यू गर्नुहोस्।
है एकपल्ट कन्टिन्यू गर्दा हुन्छ है, स्पष्ट हुन्छ है।
हजुर हजुर, कन्टिन्यू गर्नुहोस्। यहाँ सुनिराखेको छ सबैजनाले।
अनि झुटो अगमवक्ताहरू खडा हुनेछ, अनि झुटो अगमवक्ताहरू पुरै पसिसकेको छ। नेपालमा पनि छाप्पा छाप्पा पैसाको बलमा काम गरिरहेको छ। दार्जिलिङमा पनि झुटो अगमवक्ताहरू, झुटो शिक्षकहरू धेरै मात्रामा खडा भइसकेको छ, धेरै धेरै सङ्ख्यामा छ। अनि अन्तको दिनमा चाहिँ के हुनेछ भन्दाखेरि यो सुसमाचारको वचन सारा संसारभरि प्रचार हुनेछ, त्यसपछि अन्त हुनेछ अरे। अन्त हुनुभन्दा अघिबाट चाहिँ प्रत्येक घरहरूले, प्रत्येक व्यक्तिहरूले एकपल्ट सुसमाचार सुन्ने मौका उहाँहरूले पाएको हुन्छ, मत्ती 24 अध्यायको 14 पद अनुसार। अनि अहिले जम्मा 2400वटा भिन्न भिन्न भाषाहरूमा चाहिँ बाइबल अनुवाद भइसकेको छ, बाइबल छापिएको छ। अनि यो 2400वटा भाषामा बाइबल छापिएको कारणले गर्दाखेरि संसारको 90% मान्छेहरूले सुसमाचार सुन्ने मौका पाइसकेको छ। भन्नुको अर्थ अब थोरै मान्छेहरूले मात्र सुसमाचार सुन्नु बाँकी छ। We are really living in the end times. हामी निश्चय नै अन्तको दिनहरूमा हामी बाँचिरहेका छौँ। बाइबलमा के भनेको छ भन्दाखेरि चाहिँ एन्ड टाइम्सहरूमा, अन्तको दिनहरूमा चाहिँ संसारको मान्छेहरू एकअर्काको सम्पर्कमा बस्छ अरे। ग्लोबल कम्युनिकेसन एकदम स्ट्रङ हुन्छ। यो चाहिँ प्रकाश 11 अध्यायको 9 देखि लिएर 10 पद, प्रकाश 17 अध्यायको 18 पदमा बताएको छ। There is going to be an increased global communication all over the world. मैले रिस्टार्ट पनि गर्दैछु, यो मेरो सिस्टम रिस्टार्ट पनि गरेको छु। फेरि मलाई कल गर्यो भने म त्यहाँबाट बोल्ने कोसिस गर्छु है। अनि संसारको मान्छेहरू चाहिँ यो अन्तको दिनहरूमा चाहिँ के हुनेछ अरे, एक अर्कासित ज्यादाभन्दा ज्यादा मात्रामा सम्पर्कमा बस्छ अरे, ज्यादाभन्दा ज्यादा मात्रामा सम्पर्कमा बस्छ अरे। अनि मत्ती 24 अध्यायको 21 र 22 पदमा म पढ्दैछु, त्यहाँनिर के बताएको छ भन्दाखेरि चाहिँ मत्तीको 24 अध्यायमा भनेको छ कि अन्त्यको दिनमा डरलाग्दो भयानक समय आउनेछ अरे, भयानक समय आउनेछ अरे, डरलाग्दो समय आउनेछ अरे, भयानक समय आउनेछ अरे। के हुन्छ भन्दाखेरि चाहिँ the world will be attacked by nuclear, biological and chemical weapon. यो संसारको भिन्न भिन्न क्षेत्रहरूमा चाहिँ के हुनेछ अरे, न्युक्लियर बमहरू पड्काइनेछ अरे, बायोलोजिकल वेपनहरू पड्काइनेछ अरे, केमिकल वेपनहरू पड्काइनेछ अरे। बुझ्नुभयो? डरलाग्दो समयहरू, बाइबलले किन चाहिँ डरलाग्दो समयहरू आउँछ भनेको, वाइ, किन भयानक समयहरू संसारमा आउँछ भनेको बाइबलले भन्दाखेरि चाहिँ अब चाहिँ संसारको कतिवटा क्षेत्रहरूमा चाहिँ न्युक्लियर बमहरू पड्काइनेछ, बायोलोजिकल बमहरू पड्काइनेछ कुन कुन देशहरूमा, केमिकल बमको प्रहार हुनेछ। अनि यो बमहरूको प्रहार हुँदाखेरि चाहिँ भयानक स्थिति हुनेछ त्यो देशमा। जसरी धेरै वर्ष अगाडि हिरोसिमा र नागासाकीमा बम पड्किँदाखेरि डरलाग्दो डरलाग्दो अवस्थाहरू भएको थियो, त्यही प्रकारको अवस्थाहरू हुनेछ, त्यही प्रकारको अवस्थाहरू हुनेछ। Perilous times will come. अनि यहाँनिर भनेको छ जकरिया 14 अध्यायको 12 पद अनुसार, जकरिया 14 अध्यायको 12 पदमा चाहिँ के भनेको छ भन्दाखेरि यो संसारमा न्युक्लियर बमको आक्रमण हुने सम्भावना छ भनेको छ। न्युक्लियर बमको आक्रमण हुने सम्भावना छ भनेको छ। अब न्युक्लियर बमले कस्तो हुन्छ भन्दाखेरि मान्छेको शरीरको हड्डीहरू सबै बग्लिएर जान्छ, यसले स्वाहा बनाउने काम गर्छ, यसलाई कम्प्लिटली नष्ट गर्छ। It will totally destroy mankind. अनि 2500 वर्ष अगाडि जकरिया भन्ने परमेश्वरको अगमवक्तालाई परमेश्वरले यस प्रकारको घटना संसारमा हुन्छ भनेर उहाँले सङ्केत दिनुभएको छ। अन्तको दिनमा के हुन्छ भन्दाखेरि मान्छेहरूले शान्ति माग्छ अरे। People from all over the world will cry for peace. सारा संसारमा भएको मान्छेहरूले हामीलाई शान्ति चाहियो, हामीलाई शान्ति चाहियो भनेर तिनीहरू चित्कार गर्छ अरे। अनि जुन कुरा अहिले भइरहेको छ, देश देशमा अशान्ति छ, अनि मान्छेहरूको एउटै चित्कार छ कि we want peace, we want peace, हामीलाई शान्ति चाहिएको छ। जब अन्तको दिनमा मान्छेले हामीलाई ज्यादा शान्ति चाहिएको छ भनेर भनिरहेको हुन्छ, त्यो पनि एउटा साइन रहेछ, एन्ड टाइमको साइन रहेछ, अन्तको दिनको लक्षण रहेछ। अनि अब म तपाईँलाई भन्न चाहन्छु है, ड्यानियलको पुस्तकको आधारमा चाहिँ ख्रिस्ट विरोधीले, एन्टी क्राइस्ट नेसन्सहरूले, ख्रिस्ट विरोधी राष्ट्रहरूले के गर्नेछ भन्दाखेरि चाहिँ इजरायललाई एउटा पिस ट्रिटी साइन गर्न लाउनेछ। इजरायललाई एउटा पिस ट्रिटी साइन गर्न लाउनेछ। अनि इजरायलले पनि European Union, EU, European Union, European देशहरूको प्रेसरमा आएर तिनीहरूले पनि यो पिस ट्रिटी साइन गर्छ, शान्ति सम्झौता यिनीहरूले शान्ति सम्झौता यिनीहरूले हस्ताक्षर गर्छ, साइन गर्छ। तर पछिबाट ख्रिस्ट विरोधीले त्यो सम्झौतालाई फेरि पनि टुक्राउने काम गर्छ अनि इजरायललाई धोका दिन्छ। अनि त्यसको लागि अहिले स्टेज सेट भइसकेको छ। अहिले युरोपियन युनियनका देशहरूले इजरायललाई दबाउ गर्दैछ कि तिमीहरूले झट्टैभन्दा झट्टै चाहिँ प्यालेस्टिनियनहरूसँग तिमीहरूले के गर्नुपर्छ, एउटा पिस ट्रिटी तिमीहरूले साइन गर्नुपर्छ। You have to sign a peace treaty. तपाईँहरूले सुन्नुहुँदैछ बहिनी?
आमेन आमेन। सबैजनाले सुनिराखेको छ दाजु। आमेन।
सुन्दैछ है? ओके। अब इम्पोर्टेन्ट कुरा म तपाईँलाई भन्दैछु है, इम्पोर्टेन्ट कुरा भन्दैछु। यशैया 17 अध्यायको 1 पद, यर्मिया 49:23 देखि लिएर 27 पद, आमोसको पुस्तक 1 अध्यायको 3 पद, जकरिया 9 अध्यायको 1 देखि लिएर 8 पदमा एउटा भविष्यवाणी भएको छ। यो भविष्यवाणी चाहिँ कुन देशको बारेमा भएको छ भन्नुहोस् त? सिरियाको बारेमा। सबैले भन्नु सिरिया,
सिरियाको बारेमा।
डामास्कसको बारेमा, सिरियाको बारेमा चाहिँ भविष्यवाणी गरिएको छ। के भविष्यवाणी छ भन्दाखेरि चाहिँ सिरिया नष्ट हुनेछ अरे, Damascus will be destroyed. परमेश्वरले डामास्कसलाई, सिरियालाई परास्त, नष्ट गर्नुहुन्छ अरे अन्तको दिन हुनुभन्दा अघिबाट। अनि अहिले तपाईँले न्युजमा हेर्नुहोस् त, सिरिया एउटा बस्न लायकको देश भएको छ? छैन। सिरियामा अशान्ति छ। सिरियाको मान्छेहरू रेफ्युजी भएर हिँड्दै हिँड्दै देशमा गइरहेको छ, टर्कीमा गइरहेको छ, युरोपियन कन्ट्रिजहरूमा भागिरहेको छ। सिरियामा किनभने लडाइँ चलिरहेको छ, सिरिया ध्वंस भएको छ।
Praise God, praise God. तपाईँले हेलो,
हजुर दाजु, जय मसीह, सुनिराखेको छ दाजु।
अहिले सुन्नुभयो?
आमेन आमेन
हेलो, अहिले सुन्नुभयो?
आमेन दाजु, आमेन, सुनेको छौँ।
आमेन, आमेन, आमेन।
प्रेज गड।
सुन्दैछौँ।
र अहिले हामीले प्रेज गड, तपाईँले विश्वास गर्नुभएको प्रभु चाहिँ एकदमै सत्य छ। तपाईँले विश्वास गर्नुभएको बाइबल, ओके ग्रेट। अब तपाईँले विश्वास गर्नुभएको बाइबल चाहिँ कति सत्य छ, कति साँचो छ भन्ने कुरा म तपाईँलाई बताउने कोसिस गरिरहेको छु। तपाईँ अन्तको दिनसम्म स्थिर भएर बस्नुपर्छ। यद्यपि तपाईँको जीवनमा दुःख छ होला, तपाईँको जीवनमा कष्ट छ होला, तर तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँ दुःखी भएर नबस्नुहोस्, किनभने अब चाहिँ संसार नष्ट हुन लागिसकेको छ। येशू अब चाँडै आउनुहुन्छ। चर्चको अब ऱ्याप्चर हुनेवाला छ। संसारमा 7 वर्ष महाक्लेशकाल अब सुरु हुन लागेको छ र हाम्रो ध्यान चाहिँ नष्ट हुने, संसारको नष्ट हुने कुरामा जानु हुँदैन। हामीले चाहिँ संसारको नाश हुने कुरा नपाउँदाखेरि हामी दुःखी हुनु हुँदैन। तपाईँमा जे छ त्यसमा तपाईँ सन्तुष्ट भएर बस्नुहोस्। आज मैले ड्यामस्कसको बारेमा म तपाईँलाई भन्दै थिएँ। नम्बर 1, इजरायललाई शान्ति सम्झौता गर्न लाउँछ युरोपियन युनियनको कन्ट्रिजहरूले। जर्मनीले पनि प्रेसराइज गर्दैछ, अमेरिकाले पनि प्रेसराइज गर्दैछ इजरायललाई, युकेले पनि प्रेसराइज गर्दैछ। यो सम्झौता, यो पिस ट्रिटी तिमीले साइन गर्नुपर्छ प्यालेस्टाइनसँग भनेर दबाउ गर्दैछ। अनि यो हुने पनि छ। Praise God. अघि मैले भनिहालेँ, यशायाह 17:1 पद, जेरेमाया 49मा, एमोस 1:3 पद, जकरिया 9 अध्यायमा चाहिँ Damascus will be destroyed, Syria will be destroyed भनेर बताएको छ। अनि अहिले सिरियाको अवस्था बर्बाद छ, त्यहाँ कोही मान्छे बस्न चाहँदैन, सिरियाबाट सबै मान्छे भागिसकेको छ। यति डरलाग्दो डेभास्टेटेड भइसकेको छ सिरिया। तर प्रभुको स्तुति होस्, परमेश्वरको वचन पुरा भइरहेको छ। जब सिरियाको न्युज म न्युज च्यानलमा हेर्छु, म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। 2500 वर्ष अगाडि, 3000 वर्ष अगाडि बाइबलमा भएको भविष्यवक्ताहरूले यो कुरा थाहा पाइसकेको थियो। परमेश्वरले तिनीहरूलाई भनिसकेको थियो कि अन्तको दिनमा चाहिँ यो घटनाहरू हुनेछ। Praise God. अनि बाइबलमा के भनेको छ भन्दाखेरि there is going to be the पृथ्वीमा वेदर चाहिँ केओटिक हुन्छ अरे। पृथ्वीमा क्लाइमेटिक कन्डिसन एकदमै केओटिक हुन्छ अरे, डरलाग्दो रूप लिन्छ अरे। दार्जिलिङलाई जब हामीले हेर्छौँ, दार्जिलिङमा यस प्रकारको वेदर कहिले पनि भएको थिएन। घरि घरि भुइँचालो जान्छ, घरि हावा चल्छ, एकदमै डरलाग्दो रफ्तारमा हावा चल्छ, घरि एकछिनमा गरम हुन्छ, एकछिनमै फेरि चिसो हुन्छ, अचम्म प्रकारको वेदर। अस्ति दार्जिलिङमा हामी त एउटा चर्चमा प्रार्थना गर्दैथ्यौँ, अगुवाहरू मिलेर प्रार्थना गर्दै थियो, भरे एकैछिनमा असिना पर्न थाल्यो। यस्तो ठाउँमा असिना पर्यो जुन ठाउँमा कहिले पनि हिउँहरू पर्थेन। सहर बिचमा मात्र असिना पर्यो, जुन ठाउँमा हिउँ पर्नु पर्थ्यो, जुन ठाउँमा असिना पर्नु पर्थ्यो त्यो ठाउँमा असिना परेन। कमान बस्तीमा पो असिना परेको, अचम्म प्रकारको। त्यो असिनाको साइज पनि कति ठुल्ठुलो। मैले मेरो गाडी चर्चको बाहिरपट्टि राखेँ कि, अनि गाडीको अगाडिपट्टिको त्यो जुन चाहिँ बनेट हुन्छ त्यो पनि अलिअलि कुच्चेको रहेछ, त्यति ठुल्ठुलो असिना आएको थियो। समथिङ is happening. अनि असिना पर्दाखेरि जम्मा असिना 7 इन्चेस परेको थियो दार्जिलिङमा। 7 इन्चेसको असिना चाहिँ दार्जिलिङमा परेको थियो। अचम्म लाग्थ्यो, यस्तो कहिले भएको थिएन। मान्छेहरू छक्क पऱ्यो, what is this? तर बाइबलमा भनेको छ अन्तको दिनमा संसारमा एक मनको असिना पर्नेछ अरे, 40 केजीको असिना पर्नेछ अरे, 40 केजीको असिनाहरू पर्नेछ अरे। अनि आज म तपाईँलाई भन्दैछु, यहाँ बाइबलमा भनेको छ लुका 21 अध्यायको 25 पदमा के भनेको छ, अनि सूर्य चन्द्र र ताराहरूमा चिन्ह हुनेछन् र समुद्र र छालहरूको गर्जनले व्याकुल भएर पृथ्वीमा जाति जातिका मानिसहरू सङ्कष्टमा हुनेछ अरे, र संसारमा हुने घटनाहरूको डर र आशाले मानिसहरू मूर्छा पर्नेछन्। यहाँनिर के भनेको छ भन्नुहोस् त, अन्तको दिनहरूमा चाहिँ समुद्रको छालहरू बढ्छ अरे, सुनामीले नष्ट गर्छ अरे। The world is going to experience a huge tsunami. डरलाग्दो सुनामीहरूले संसारको कोस्टल एरियाजहरूलाई नाश गर्छ अरे। भयानक छाल भनेको छ यहाँनिर। समुद्र र छालको गर्जनले व्याकुल हुन्छ अरे मान्छेहरू। अनि आकाशमा पनि परमेश्वरले चिन्हहरू दिन्छ, आकाशमा पनि परमेश्वरले चिन्हहरू दिनुहुन्छ अरे। पावलले के भनेको छ भन्नुहोस् त? पावलले पनि एउटा अगमबानी गरेको छ, अन्तको दिनमा यो पृथ्वी थाक्नेछ अरे। यो पृथ्वी प्रसव वेदनामा प्रवेश गर्नेछ अरे। यो पृथ्वी पनि थाकिसकेको छ अरे अहिले। पावलले भन्दैछ रोमी 8 अध्यायमा तपाईँले पढ्नुहोस्, The creation has gone into a labor pain. जसरी प्रसव वेदनामा परेको स्त्री हुन्छ, बेथा लागेको स्त्री हुन्छ, त्यस्तै कष्टमा अहिले यो संसार छ अरे। अनि आज म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, अन्तको दिनहरूमा धेरैजना मान्छेहरू भेजिटेरियन हुन्छ। पहिलो तिमोथी 4 अध्यायको 3 र 4 पदमा के भनेको छ भन्दाखेरि, अन्तको दिनमा चाहिँ के भन्छ अरे, तिमीहरूले बिहा गर्नु हुँदैन भन्छ अरे, तिमीहरूले यो खानु हुँदैन त्यो खानु हुँदैन भन्छ अरे अन्तको दिनहरूमा। अब अहिले एउटा फेसन जस्तो भएको छ भेजिटेरियन हुनु, मासु खानु हुँदैन भन्ने, बिहा गर्नु हुँदैन है, मासु खानु हुँदैन है। कतिजना तपाईँहरू भेजिटेरियन हुनुहुन्छ होला, ठिकै छ, प्रेज गड, पहिलादेखि नै हो भने ठिकै छ, तर हामी जबरजस्ती हुने कोसिस गर्नु हुँदैन, किनभने एन्ड टाइम्समा अन्तको दिनहरूमा धेरैजना मान्छेहरू हावामा फ्यासनलाई अपनाउनु खोजेर चाहिँ तिनीहरूले भेजिटेरियन हुनु खोज्छ अरे। बाइबलमा बताए अनुसार डरलाग्दो घटनाहरू हुनेछ, डरलाग्दो घटना हुनेछ अरे। सङ्कष्टले संसारलाई हिर्काउनेछ अरे, मान्छेहरू आतङ्कित हुन्छ अरे, मान्छेहरू भयभीत हुन्छ अरे। किनभने
ल सुनेन फेरि।
फेरि नेट गयो, फेरि नेट गयो।
फेरि नेट गएको छ, मैले कल गर्दैछु है एकैछिन।
रिमो गरेर तान्नु न त्यो पनि अझै तासपासी
जयमसी दाजु, जयमसी दाजु, लाइन गएको होइन, तपाईँ अनलाइनै छ तर तपाईँ डिस्कनेक्ट भएको छ।
फेरि गयो लाइन?
ठिकै छ दाजु, अब यसैमा नि कन्टिन्यू गरौँ हामी, के अरे फोनबाटै नै कन्टिन्यू गरौँ।
ल त हुन्छ। ल त मैले तपाईँलाई भन्दै थिएँ, यो अहिले लाइन काटेको कति भयो? अघि नै काटेको?
होइन, भर्खरै भर्खरै।
भर्खरै भेजिटेबलको कुरामा
ओके, अनि तपाईँलाई भन्दै थिएँ मैले यो भेजिटेरियन हुन्छ भनेर बारेमा भने, सुन्नुभयो भेजिटेरियनको बारेमा
हजुर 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 हजुर
हजुर।
भने है?
हजुर।
ओके, अब के हुन्छ अरे भन्दाखेरि संसारमा भिन्दै भिन्दै प्रकारको नयाँ नयाँ प्रकारको बिमारहरू संसारमा आउँछ। एड्स त आइहालेको छ, एबोला आयो, ह्यान्टा भाइरस आयो, डेङ्गु आयो, वेस्ट नाइल भन्ने आयो, सार्स भन्ने आयो, डिको फ्लू भन्ने आयो। अहिले ब्राजिलबाट एउटा नयाँ रोग सुरु हुँदैछ, त्यसलाई जिका भाइरस भन्छ। अनि संसारलाई नयाँ नयाँ प्रकारको रोगहरूले प्रहार हुनेछ अरे अन्तको दिनहरूमा। अनि त्यति मात्र होइन, अनिकाल, डरलाग्दो अनिकालहरू लाग्नेछ। इन्डियाको महाराष्ट्र भन्ने जग्गामा यति डरलाग्दो पानीको हाहाकार अहिले त्यहाँ भइरहेको छ, पानीको हाहाकार भइरहेको छ। इभन 125 फिट मुनि पनि मान्छेहरूले पानी पाउन सकेको छैन। 125 फिट मुनि पनि पानी पाउन सकेको छैन। अनि पानी नहुनु भनेको चाहिँ फसल पनि नहुनु हो, खानेकुरा पनि नहुनु हो। मैले तपाईँलाई भनिहालेँ, अन्तको दिनमा झुटो शिक्षकहरू खडा हुन्छ, झुटो अगमवक्ताहरू खडा हुन्छ। संसारले हामीलाई शान्ति चाहियो, शान्ति चाहियो, शान्ति चाहियो भनेर ज्यादा मात्रामा भन्छ अन्तको दिनमा। अन्तको दिनमा इजरायलले एउटा ट्रिटी साइन गर्छ प्यालेस्टाइनियनहरूसँग, तर प्यालेस्टाइनियनहरूले त्यो ट्रिटीलाई पछिबाट भङ्ग गर्छ, एन्टिक्राइस्टले भङ्ग गर्छ। डेमास्कस, सिरिया टोटली नष्ट हुनेछ, जुन कुरा अहिले भइरहेको छ। The world will experience chaotic weather. Weather यति डरलाग्दो वेदरमा फ्लक्चुएसन आउँछ, परिवर्तन आउँछ। यो पृथ्वी थाक्छ भनेको छ अन्तको दिनमा, यो पृथ्वी थाकिसकेको छ। अनि त्यति मात्र होइन, नयाँ प्रकारको बिमारहरूले संसारलाई प्रहार हुन्छ, डरलाग्दो भुइँचालोहरू आउनेछ, मेगा भुइँचालोहरू आउनेछ अरे। संसारले नदेखेको भुइँचालोहरू संसारमा आउनेछ अरे, अनिकाल आउनेछ अरे। संसारको भिन्न भिन्न क्षेत्रहरूमा न्युक्लियर वेपनको प्रहार पनि हुनेछ अरे। जुन देशमा खानु छैन त्यो देशले अहिले परमाणु हतियार बनाइसकेको छ। नर्थ कोरियाले परमाणु हतियार गरिसक्यो। पाकिस्तानमा परमाणु हतियार छ, संसारको भिन्न भिन्न देशमा परमाणु हतियार छ। कुनै पनि समय यो परमाणु हतियारको प्रहार हुन सक्छ कुन कुन देशहरूमा। अनि अन्त हुनुभन्दा अघिबाट सुसमाचारको वचन सारा संसारले सुन्नेछन्, त्यसपछि अन्त हुनेछ। Praise God. प्रिय, आज म तपाईँलाई हौसला दिन चाहन्छु।
Hallelujah.
हामी we are living in the last days. त्यसले गर्दाखेरि तपाईँको ध्यान तपाईँको कष्टमा नगएको होस्। तपाईँको अवस्थाहरू अहिले बिग्रेको छ होला, तपाईँको परिवारको अवस्थाहरू अहिले बिग्रेको छ होला, तपाईँलाई धेरै कष्ट छ होला अहिले, धेरै गाह्रो छ होला तपाईँलाई अहिले। तर म तपाईँलाई हौसला दिन चाहन्छु, तपाईँको ध्यान आउने आउने येशूमाथि गएको होस्।
Hallelujah. Amen.
तपाईँको जीवनमा कष्ट भए तापनि त परमेश्वरलाई तपाईँले धन्यवाद दिनुहोस्। यो संसारमा तपाईँको सबै इच्छाहरू पुरा हुँदैन, तपाईँले चाहनुभएको सबै कुराहरू यो संसारमा पुरा हुँदैन, तर परमेश्वरले तपाईँको सबै इच्छाहरूलाई परमेश्वरको राज्यमा पुरा गर्नुहुन्छ।
Amen. Hallelujah.
येशूले दिने। अब अहिले संसारको मान्छेहरू डराएको छ, भुइँचालो आउँछ होला, लडाइँ हुन्छ होला, झगडा हुन्छ होला, डराइरहेको छ संसारको मान्छेहरू। तर हामी विश्वासीहरू डराउनु हुँदैन।
Hallelujah.
हामी विश्वासीहरूले चाहिँ परमेश्वरलाई धन्यवाद दिनुपर्छ। हामी विश्वासीहरू झन् साहसिलो हुनुपर्छ, झन् आँटिलो हुनुपर्छ। हामी विश्वासीहरूले झन् सुसमाचारको कामलाई अगाडि बढाउनुपर्छ, सुसमाचार हामीले सुनाउनुपर्छ, प्रचार गर्ने काम धमाधम हामीले गर्नुपर्छ।
Hallelujah.
हामी अशान्तिमा जाने होइन, हामी आउनेवाला दिनको कुराहरू सोचेर डराउने होइन। हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। प्रभु, तपाईँको वचन सत्य छ, तपाईँको बाइबलको वचन कति साँचो छ, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ र हाम्रो जीवन तपाईँलाई दिन्छौँ भनेर हामीले परमेश्वरलाई भन्नुपर्छ।
Hallelujah.
म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, अहिले तपाईँहरूले मुख खोलेर यो प्रार्थनालाई मसँग तपाईँले दोहोऱ्याउनुहोस्। ओके, सबैजनाले म्युट खोलेर यो प्रार्थना मसँग तपाईँले दोहोऱ्याउनुहोस् है। येशू,
येशू,
तपाईँको वचन सत्य छ।
तपाईँको वचन सत्य छ।
हामी अन्तको दिनहरूमा बाँचिरहेका छौँ।
हामी अन्तको दिनहरूमा बाँचिरहेका छौँ।
प्रभु, धन्यवाद तपाईँको सत्य वचनको लागि।
प्रभु, धन्यवाद तपाईँको सत्य वचनको निम्ति।
धन्यवाद तपाईँको सत्य वचनको लागि।
हामीलाई तयार हुनमा सहायता गर्नुहोस्।
हामीलाई तयार हुनमा सहायता गर्नुहोस्।
दोस्रो आगमनको निम्ति
दोस्रो आगमनको निम्ति
म र मेरो परिवार तयार हुन सकौँ।
म र मेरो परिवार तयार हुन सकौँ।
हाम्रो मण्डलीलाई तयार पार्नुहोस्।
हाम्रो मण्डलीलाई तयार पार्नुहोस्।
हामी छोडिने छैनौँ,
हामी छोडिने छैनौँ,
हामी छोड्ने
तर पहिलो ऱ्याप्चरमा नै हामी तपाईँलाई भेट्नेछौँ।
तर पहिले ऱ्याप्चरमा नै हामी तपाईँलाई भेट्नेछौँ।
धन्यवाद येशू।
धन्यवाद येशू।
आमेन।
हालेलुया। आमेन, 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 आमेन।
हुन्छ, सबैलाई जय मसीह। I'm so sorry, मेरो नेटले आज धेरै धोका दिएछ है।
के छैन दाजु, समय सबै राम्रोसँग कनेक्ट भइसकेको छ। धेरै धन्यवाद छ दाजुलाई। हुन्छ, बिर्सना बहिनी समय लिनुहोस्।
धेरै धेरै दाजुलाई आशिषमय वचन हाम्रो माझमा बाँड्नु भएको छ, हाम्रो माझमा दिनुभएको छ अनि प्रभुलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आउने दिनहरूमा पनि यस्तै पावरफुल वचनहरू सुन्ने आशा राख्छौँ र